सबैलाई जय मसीह र नमस्ते। हामी फेरि नयाँ एपिसोड र फेरि नयाँ क्वार्टरका साथ हामी तपाईँहरू साथमा भेला भइसकेका छौँ, तपाईँहरूको सामुख आइसकेका छौँ र तपाईँहरू हाम्रो सिरिज फलो गर्दै हुनुहुन्छ भने हामी यो शाबथ स्कूल पाठ जुन चाहिँ हाम्रो एडभेन्टिस्ट चर्चभरिमा संसारभरि नै पढिने एउटा पुस्तक हो जुन त्रैमासिक रूपमा आउने गर्दछ र गएको त्रैमासिकमा हामीले मर्कुसको पुस्तकको बारेमा हेरेका थियौँ र नयाँ पुस्तक अब नयाँ क्वार्टर सुरु भएको छ यो अक्टोबर महिनादेखि र अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि हामी नयाँ शाबथ स्कूल पाठ लिएर आएका छौँ। र यो पालि चाहिँ यो पुस्तक हामीले के को बारेमा कुरा गर्दैछौँ भन्ने छ भने फेरि पनि हामी सुसमाचारकै पुस्तकबाट छ जुन चाहिँ योहन्नाको सुसमाचारको पुस्तक छ। यसरी लेखेको छ यो पालिको योहन्नाको सुसमाचारमा मुख्य विषयवस्तुहरू भनेर हामी योहन्नाले लेख्नुभएको अध्यायहरू, पाठहरू हामी निहाल्दै निहाल्दै यो क्वार्टरभरि हामी जानेछौँ। र तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ हामी कुनै पनि फिजिकल रुममा हामी बसेर कुराकानी गरिरहेको छैनौँ। हामी चाहिँ जुम मार्फत अथवा भर्चुअली हामी यसरी भेला भएर यो आजको पोडकास्ट भनौँ कि हाम्रो डिस्कसन हामी सुरु गर्दैछौँ। यसो गर्नुको कारण चाहिँ के हो, हामीलाई थाहा छ अहिले यो नेपालभरि अथवा विशेष गरी अझ सेन्ट्रल नेपालमा चाहिँ ठुलो भारी वर्षातको कारणले धेरै रोडहरू र धेरै ठाउँमा क्षति पनि गयो। हामी त्यसको लागि एकदम दुखित छौँ, जसले पनि भोगिरहनु भयो त्यसको लागि हामी एकदम प्रार्थना पनि गर्दैछौँ र त्यसको लागि हामी एकदम क्षमा पनि प्राप्त छौँ। र यो बाढी पहिरोको कारणले हामी ट्राभल गरेर हामी एकै ठाउँमा भेला हुन सकेनौँ, तर गएको हप्ता जसरी हामीले भनेको थियौँ नयाँ पुस्तकका साथ हामी आउनेछौँ भनेर जुन बाचा गरेका थियौँ त्यही बाचालाई हामी पुरा गर्दै फेरि यो पुस्तकको लागि, यो पुस्तकको नयाँ एपिसोडको लागि भेला भइसकेका छौँ। र सधैँ झैँ मेरो प्यानलमा हुनुहुन्छ सोम दाई, हाम्रो एसबी थिङ दाई र अनु बहिनी। उहाँलाई पनि म आजको प्रोग्राममा फेरि पनि स्वागत गर्छु र आजको प्रोग्रामको लागि सुरुको लागि प्रार्थना गरिदिनु हुनलाई म सोम दाई तपाईँलाई नै म अनुरोध गर्न चाहेँ।
हुन्छ, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर बाबा, तपाईँलाई म हृदय खोलेर धन्यवाद दिन्छु। परमेश्वर, तपाईँको अनुग्रह र आशिषले फेरि पनि हामीले यो मौका पाएको छौँ। शाबथ स्कुलको पाठ लिएर हामी भेला भएको छौँ। पिता, तपाईँ परमेश्वरको विशेष अगुवाई, तपाईँको आत्मा हामीलाई खाँचो छ। प्रभु, तपाईँको आत्माले हामीलाई भर्नुहोस् अनि यो नयाँ शाबथ स्कुलको पुस्तकबाट हामीले तपाईँको वचनहरूको गहिराइमा हामी पुग्न सकौँ, छलफल गर्न सकौँ र त्यसलाई हामीले आउटपुट भिडियोमा निकालेर धेरै दर्शक श्रोताहरूका हामीले पुर्याउन सकौँ। प्रभु, हामी सबैलाई तपाईँको आत्माले अगुवाई गर्नुहोस् र आशीर्वाद दिनुहोस्। यही मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। र पहिलो अध्याय आजको पाठको म ढिला नगरिकन पहिलो अध्यायमा गएँ जुनको शीर्षक छ चिन्ह वा सूचकहरूबाट येशूलाई औँल्याउँछन्। है, योहन्नाको पुस्तकमा धेरै अचम्मको कामहरू पनि उल्लेख गरिएको छ, लेखिएको छ र उहाँले गर्नुभएको चिन्हहरू, अचम्मको कामहरू कस्ता कस्ता थिए, त्यसले कसरी परमेश्वर येशू ख्रीष्ट चाहिँ हाम्रो प्रभु हुनुहुन्छ भनेर देखाउँछ भन्ने त्यो चिजमा आज हामी अलिकति बढी जोड गरेर हामी त्यसलाई निहाल्नेछौँ। र आजको मुख्य पद योहन्ना 20:30 र 31, बाइबल खुल्ला छ भने मैले अनु बहिनीलाई पढ्न अनुरोध गरेँ। आजको मुख्य पद।
आजको मुख्य पद चाहिँ यस्तो रहेको छ, यूहन्ना 20:30 र 31, जहाँ यस्तो लेखिएको छ, येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन।
आमेन। है, अनु बहिनीले यो पदबाट उत्तर त दिइसक्नुभयो, तरै पनि म अलिकति छलफलको राय राख्न चाहेँ। मैले जब योहन्नाले यो पुस्तक लेखे, हुन्छ नि, योहन्ना एकजना चेलाले यो पुस्तक लेखे, उनको लेख्नुको तात्पर्य चाहिँ के थियो त? किन चाहिँ उनले लेखे यो सबै अचम्मका कामहरू हेरेर ए यस्तो गर्नुभएको छ है येशू ख्रीष्टले भनेर औँलाउनलाई हो कि अथवा त्यत्तिकै लेखिदिउँ न त, अथवा कुन उद्देश्यले चाहिँ यो योहन्नाको पुस्तक लेखिएको थियो, त्यसको बारेमा अलिकति हामी छलफल गरौँ न। के लाग्छ तपाईँहरूलाई?
साँच्चै हामीले लास्ट टाइमको थर्ड क्वार्टरको जुन साबथ लेसन हेऱ्यौँ भने त्यहाँनिर चाहिँ येशू ख्रिस्टले गर्नुभएको विभिन्न अचम्मको कार्यहरूलाई विशेष फोकस गरेर दिएको छ भने विशेष यो फोर्थ क्वार्टरमा चाहिँ हामीलाई यो यूहन्नाले यो पुस्तक सुसमाचार पुस्तक लेख्नुको उद्देश्य चाहिँ यो च्याप्टरमा जब हामी यो क्वार्टरमा सबैमा हेर्छौँ भने ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ उहाँले देखाउन खोज्नु भएको छ। र त्यति मात्रै नभएर येशू ख्रिस्टको जुन यो एउटा ईश्वरीय चरित्र छ त्यो कार्यलाई पनि चाहिँ त्यो चरित्रलाई पनि उहाँले प्रतिबिम्बित गर्न अथवा त्यसलाई पनि प्रस्ट्याउन चाहनु भएको छ। र साथै यो च्याप्टरद्वारा चाहिँ अथवा यो साबथ लेसनद्वारा चाहिँ उहाँले यो कुरा पनि देखाउन खोज्दै हुनुहुन्छ कि कसरी चाहिँ विश्वासी जनहरूको विश्वास बढ्ने होइन, अथवा उनीहरू कसरी अझै प्रोत्साहित हुने, जुन चाहिँ येशू ख्रिस्ट जो चाहिँ परमेश्वरको पुत्रमा विश्वास गरेर कसरी अगाडि बढिन्छ भन्ने कुरा पनि चाहिँ यहाँ देखाउन खोज्नु भएको छ। र साथै सबैभन्दा इम्पोर्टेन्ट जुन हामीले जुन आजको मेन भर्समा पनि पढ्यौँ कि येशू ख्रिस्टलाई विश्वास गर्नेद्वारा चाहिँ अनन्त जीवन प्राप्त हुन्छ र येशू ख्रिस्ट नै संसारको ज्योति हुनुहुन्छ र येशू ख्रिस्टले जसरी येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो त्यस्तै प्रेम चाहिँ हामीले अरूहरूलाई पनि गर्नुपर्छ भन्ने कुराहरू, यी यावत कुराहरू चाहिँ यूहन्नाले यो पुस्तकद्वारा चाहिँ देखाउन खोज्नु भएको जस्तो मलाई लाग्छ।
साँच्चै नै है। र मलाई लाग्छ यूहन्ना मात्र होइन, सुसमाचारको पुस्तकहरू सबैको तात्पर्य भनेको ल परमेश्वरले के गर्नुभयो ल है भने सुनाउनु भन्दा पनि बढी यो फोकस चाहिँ के हो भने येशू ख्रिस्ट को हुनुहुन्छ र हामीले विश्वास किन गर्नुपर्छ, उहाँको विश्वास होइन। त्यहाँ मलाई लाग्छ की पोइन्ट भनेको विश्वास, हामीले किन विश्वास गर्नुपर्छ, उहाँ को हुनुहुन्छ, उहाँले गर्नुभएको कामको रेकर्ड गर्ने हिस्ट्री किताबको रूपमा होइन, हिस्ट्रीको किताबको रूपमा मात्र होइन कि तर हामीले उहाँलाई यो घटनाद्वारा चिन्न सकौँ कि साँच्ची नै येशू ख्रिस्टलाई हामी विश्वास गर्नलाई योग्य हुनुहुन्छ भन्ने चिजलाई अझ प्रस्टाउनलाई होइन, स्पष्ट रूपमा पार्नको लागि नै यो यूहन्नाको पुस्तक पनि त्यो मध्येमा एउटा पुस्तक हो जस्तो लाग्छ यसरी बुझाउनको लागि। र
सुसमाचारको पुस्तक को आफ्नो शैली छ लेख्ने। हामीले अगाडिको साबथ स्कुलमा पनि हामीले छलफल गऱ्यौँ। यहाँ प्रेरित यूहन्नाले चाहिँ सुरुमै उहाँले स्पष्टसँग आजको हाम्रो मेमोरी भर्स जुन मुख्य पदमा भनेको छ कि येशू ख्रिस्टले गर्नुभएको असङ्ख्य कामहरू लेखेर साध्य छैन, तर मुक्ति पाउनको निम्ति कुन कुन आवश्यक छ, येशूलाई चिन्नको निम्ति, मुक्तिदाताको रूपमा विश्वास गर्नको निम्ति के कुरा आवश्यक छ, त्यो कुरालाई चाहिँ उहाँले समेट्नु भएको कुरा उहाँ आफैले दर्शाउनु भएको छ। एउटा धर्मगुरु, एउटा अब अगमवक्ता, एउटा येशूको चेला भएर एउटा किताब लेख्ने र येशूका अनुयायीहरूको लागि एउटा शिक्षा दीक्षाको निम्ति मात्र छैन, तर येशूले गर्नुभएको अचम्मका कामहरू मध्येको येशूलाई चिन्नको निम्ति उद्धारकर्ता, मुक्तिदाता, परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भन्ने कुरा चिन्नको निम्ति र विश्वास गरेर उद्धार पाउनको निम्ति आवश्यक पर्ने कुराहरूलाई चाहिँ उहाँले समेट्नु भएको छ। उहाँको पुस्तकमा, सुसमाचारको पुस्तक यूहन्नामा समेट्नु भएको छ भनेर प्रेरित यूहन्ना आफैले व्यक्त गर्नुभएको छ। त्यसकारण सुसमाचारको पुस्तक पढेर जसले कन्भिन्स हुन्छ उद्धार पाउनको निम्ति पर्याप्त छ।
हजुर हो है। र तपाईँले अघि नै पनि सुरुमै भन्नुभयो कि येशू ख्रिस्टले गर्नुभएको अचम्मको कामहरू, उहाँले गर्नुभएको कामको रेकर्ड राख्ने हो भने त लेखेर साध्यै छैन होइन। त्यो यूहन्नाले लेख्नुहुन्छ कि सबै पातहरू सबै भरिन्थ्यो होला, संसारमा सबै पानाहरू भरिन्थ्यो होला भनेर भन्नुहुन्छ। तर त्यो भन्दै गर्दामा जब येशू ख्रिस्ट यो संसारमा हुनुहुन्थ्यो, रेकर्डेड होइन, बाइबलमा रेकर्ड गरे अनुसार उहाँले गर्नुभएको अचम्मको काम चाहिँ के थियो त पहिलो काम? हामी आजको आइतबारको पाठ त्यहीसँगै छ, जुन उहाँले गर्नुभएको अचम्मको कामको पहिलो काम, रेकर्डेड पहिलो कामको बारेमा हामी अलिकति छलफल गरौँ। के थियो त पहिलो उहाँले गर्नुभएको अचम्मको काम?
साँच्चै उहाँले येशू ख्रिस्टको जीवनमै उहाँले अचम्मको कार्य जुन त्यो पहिलोचोटि गर्नुभएको थियो, जुन चाहिँ काना सहरमा अथवा त्यो काना नगरमा जुन एउटा विवाह भोज थियो होइन, जुन चाहिँ हामीले यूहन्ना 2:1-11 पाउन सक्छौँ, त्यसमा आधारितमा रहेको छ, जहाँ चाहिँ हामी हेर्छौँ भने अब येशू अनि येशूको आमा जो मरियम हुनुहुन्छ उहाँ चाहिँ जुन त्यो काना नगरमा अथवा त्यो काना सहरको विवाहमा उहाँलाई पनि निमन्त्रणा दिएको थियो र त्यहाँ उहाँहरू जानुहुन्छ। र विवाह भोजको जब त्यो विवाह भोजमा चाहिँ उहाँ त्यहाँनिर जुन दाखमत दिने चलन होइन, अथवा दाखरस भनिन्छ, त्यो दाखरस अथवा दाखमत दिने चलन थियो। अनि त्यो दाखमत चाहिँ अब जति मानिसहरू आउँदै गर्दाखेरि चाहिँ पछि जुन त्यो दाखमत सिद्धिएपछि अब के गर्ने होला त भनेर चाहिँ उहाँहरू अब के गर्ने भनेर होइन समस्यामा पर्नु भएको समयमा चाहिँ येशू ख्रिस्टको आमाले चाहिँ, जो मरियम हुनुहुन्छ, आमाले चाहिँ गएर येशू ख्रिस्टलाई यो सबै कुराहरू बताउनुहुन्छ। अनि त्यसपछि पछि ख्रिस्टले चाहिँ त्यही ठाउँमा चाहिँ जुन पानीलाई चाहिँ के त दाखमदमा परिणत गरेर पहिलोचोटि जुन त्यो अचम्मको कार्य गरेर ती मानिसहरूलाई चाहिँ उहाँ चाहिँ एउटा सामान्य मानिस हुनुहुन्न कि उहाँ चाहिँ एक्स्ट्रा होइन अर्डिनरी खालको मानिस हुनुहुन्छ, अथवा उहाँ चाहिँ अब जुन कार्य चाहिँ मानिसहरूद्वारा हुँदैन त्यो कार्य चाहिँ उहाँले गरेर देखाउनु भएर पनि चाहिँ उहाँ चाहिँ साँच्चै कोही ईश्वरीय चरित्र भएको व्यक्ति हुनुहुन्छ अथवा परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पनि त्यहाँनिर उहाँले देखाउन खोज्नु भएको कुराहरू पनि हामी त्यहाँनिर देख्छौँ त्यो स्टोरीमा कि अब एकदमै समस्यामा परेको बेला के गर्ने त, अब एकदमै पाहुनाहरू आइरहेको छ होइन, अनि अब पाहुनाहरू आइराख्दाखेरि त अब पछाडिको अगाडिको पाहुनाहरूलाई राम्रो सत्कार भयो, तर पछाडिबाट आउने पाहुनाहरूलाई चाहिँ अब सत्कार गर्नुको लागि दाखमत सकिएको त्यहाँनिर घटना हामी देख्छौँ। जुन दाखमत सकिएको घटनालाई अथवा त्यहाँनिर अब ला के गर्ने, अब एउटा इज्जतको कुरा पनि आउँछ होइन, अनि पाहुना सत्कारको कुरा पनि आउँछ। सबै कुराहरूलाई चाहिँ अब त्यो जुन विवाह भोज जुन घरमा भएको थियो त्यो मानिसलाई चाहिँ येशू ख्रिस्टले चाहिँ सहायता गर्नुभएको कुराहरू पनि हामी त्यहाँनिर देख्न सक्छौँ।
र आजको पाठमा, आइतबारको पाठमा अलिकति हामीले छलफल गर्नुपर्ने चिज चाहिँ यो पानीलाई केहीमा परिवर्तन गर्ने चाहिँ बाइबलमा पहिलोचोटि भएको होइन है।
हजुर।
पुरानो नियममा हामीले गएर हेऱ्यौँ भने है, पुरानो नियममा हामीले गएर हेऱ्यौँ भने मोसाले पनि धेरै अचम्मको कामहरू गर्नुभएको छ है। मोसाले पनि धेरै अचम्मको कामहरू गर्नुभएको छ। अझ विशेष गरी त उहाँले के अरे नील नदीको लाई पानीलाई पुरै रूपमा रगत पनि बनाउनु भएको छ है। रगत बनाएर जुन चाहिँ इसरायलीहरूको छुटकाराको निम्ति उहाँले गर्नुभएको थियो त्यो अचम्मको काम, जुन चाहिँ परमेश्वरको निर्देशन अनुसार, उहाँले आफ्नो शक्तिले त होइन, उहाँको आफ्नो शक्तिले होइन, हामीले बुझ्नुपर्ने चिज, तर परमेश्वरको शक्तिले, उहाँको परमेश्वरको शक्ति, परमेश्वरको निर्देशनले ल है, ल त मोसा तिमी गएर लट्ठीले त्यहाँनिर नील नदीमा छुनु, त्यो सबै पानी के अरे रगतमा परिवर्तन हुन्छ भनेर भन्दाखेरि त्यो त्यस्तै भयो, जुन चाहिँ इसरायलीहरूको मुक्तिको खातिरमा भएको अचम्मको कामहरू मध्येमा थियो एउटा।
हो।
र त्यस्तै त्यो बेलामा पानीलाई रगत बनाइएको थियो भने अब नयाँ करारमा आउँदासम्ममा येशू ख्रीष्टले पानीलाई दाखमध्ये पिउने एउटा पदार्थको रूपमा बनाउनु भयो है, पिउने रूपमा एउटा बनाउनु भयो। यो घटनाक्रमलाई अलिकति दाँजेर अलिकति हेर्दाखेरि के के बुझ्न सकिन्छ हामीले यसबाट?
हामीले येशूको प्रतिनिधित्वको रूपमा मोसा आउनुभएको कुरा हामीले हेर्न सक्छौँ। एउटा मोसाको जीवनी र येशू ख्रीष्टको जीवनीमा धेरै कुराहरू उस्ता उस्तै छन्, सिमिल्यारिटी छ होइन। येशू स्वर्ग छोडेर होइन, स्वर्गको राजा हुनुहुन्थ्यो, स्वर्ग छोडेर आउनुभयो। मोसा पनि मिश्र देशको राजगद्दी छोडेर तल झर्नुभयो होइन। मोसा गोठालो हुनुभयो, येशू पनि गोठालो हुनुहुन्छ होइन। उहाँ आफैले दाबी गर्नुभयो म असल गोठालो हुँ भनेर। अनि मोसाले यहुदी जातिलाई मिश्र देशको दासत्वबाट उद्धार गरेर ल्याउनु भयो। येशूले चाहिँ पापको दासत्वबाट सबै मानव जातिलाई उहाँले उद्धार गर्नुहुन्छ। र मोसा आफैले व्यवस्था 18 अध्यायको 15 पदमा भन्नुभएको थियो, तिमीहरूको माझमा होइन, तिमीहरूको माझमा परमप्रभुले आफ्नै दाजुभाइहरू मध्येबाट एकजना म जस्तै अगमवक्ता खडा गर्नुहुनेछ, उसको कुरा तिमीहरूले सुन्नुपर्छ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणी अन्तर्गत चाहिँ येशू ख्रीष्ट आउनुभएको थियो। मोसाले मिश्र देशबाट यहुदी जातिलाई उद्धार गर्नुभयो। येशू ख्रीष्टले चाहिँ सारा मानव जातिलाई पापबाट उद्धार गर्नु हुने मसिहाको रूपमा उहाँ आउनुभयो। अनि तपाईँले भन्नुभयो नील नदीलाई रगतमा परिणत गर्नुभयो होइन मोसाले परमेश्वरको शक्तिले। येशू प्रभुले काना नगरको विवाहको भोजमा त्यहाँ जब मानिसहरू दाखमद्य नभएर, दाखरस नभएर हाहाकार भइरहेको थियो, अनि विशेष गरी त्यो विवाहको भोज आयोजना गर्ने व्यक्तिलाई चाहिँ एक किसिमको आपद विपद परेको अवस्थामा येशू ख्रीष्टले चाहिँ त्यहाँ अचम्मको कार्य गर्नुभएको छ। पानीलाई चाहिँ दाखरसको रूपमा, शुद्ध दाखको रस अथवा जुसको रूपमा परिणत गर्नुभयो। हामीले वाइन जुन चाहिँ हिब्रू शब्द आइनोस भन्ने शब्दबाट ट्रान्सलेसन भएको, त्यसको अर्थ चाहिँ दुईटा हुन्छ। एउटा चाहिँ नकुहिएको दाख रस भने एउटा चाहिँ कुहिएको। तर येशूले चाहिँ नकुहिएको शुद्ध फ्रेस दाख जुस चाहिँ बनाउनु भयो, रगत पानीलाई चाहिँ दाख रसमा परिणत गर्नुभयो। र त्यहाँ विवाह भोजमा आपत परेको बेला उहाँले त्यो मिराकल अचम्म काम गर्नुभयो र त्यहाँ मानिसहरू खुसी भए, प्रसन्न भए र विवाह भोज आयोजना गर्ने व्यक्तिको इज्जत पनि राखियो भनौँ न, होइन, सबैजना खुसी हुनुभयो। येशूले यसरी अचम्मको कार्य गर्नुभयो। अर्को एउटा कुरा म के थप्न चाहन्छु भने येशू प्रभुको पहिलो मिराकल अचम्मको कार्य नै विवाह भोज एउटा सम्मेलनबाट भएको छ। हाम्रो परमेश्वर चाहिँ फ्यामिलीमा रमाउनुहुन्छ, समाजमा रमाउनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र हामी मानव जाति सामाजिक प्राणी हौँ। येशू प्रभुले यो सामाजिक ग्यादरिङ भएको ठाउँमा जानुभयो र त्यहाँ को समस्यालाई उहाँले सम्बोधन गर्नुभयो। त्यसकारण हामी इसाईहरू चाहिँ समाजदेखि अलग रहने होइनौँ, तर हामी यो समाजमा रहेर यो समाजलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले बुझेर यो राख्न चाहेँ। र जब परमेश्वरले मानव जातिलाई बनाउनु भयो, आदम र हव्वालाई बनाउनु भयो, उहाँले त्यहाँ विवाह भोज गर्नु अथवा विवाह गरिदिनु भयो। र येशू प्रभु जब संसारमा आउनुभयो, उहाँले पहिलो काम नै विवाहबाट सुरु गर्नुभयो। उहाँ आफै विवाहमा जानुभयो। उहाँ गुरु, धर्मगुरु हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, तर उहाँ चाहिँ विभिन्न धर्महरूमा हुन्छ नि, जस्तो भिक्षु बन्ने होइन, अनि योगी बन्ने, एकान्त गुफाहरूमा जाने, एक्लै बस्ने, त्यहाँ उपासना गर्ने, समाजदेखि अलग बस्ने, त्यस्तो कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदैन। हामी चाहिँ यही समाजमा जतिसुकै यो समाज खराब होस्, यही समाजमा बसेर यो समाजको आवश्यकताहरूलाई हामीले सकेको सम्बोधन गर्ने र सहायता गर्ने भन्ने कुरा चाहिँ हामीलाई बाइबलले सिकाउँछ। र येशू प्रभुको पहिलो कामले नै हामीलाई त्यो देखाउँछ कि हामी सामाजिक प्राणी हौँ र हामी यो समाजप्रति हामी उत्तरदायी छौँ। जसरी येशू प्रभु त्यो समाजप्रति उत्तरदायी हुनुभयो, विवाह भोजमा जानुभयो र त्यहाँको समस्यालाई उहाँले सम्बोधन गर्नुभयो, त्यसरी नै हामी पनि यो समाजप्रति उत्तरदायी छौँ। मैले यो कुरा राख्न चाहेँ।
र यसमा मैले यो पाठमा म धेरै बेर गर्न सक्दिनँ। अन्तिममा म एउटा छोटो गरेर पछि पनि फेरि अचम्मको कुराहरूमा हामी आउने नै छौँ। मैले एउटा प्रश्न चाहेँ। त्यसो भए यहाँनिर त उहाँले दाख रसको कुरा गरेर चाहिँ इङ्ग्लिसमा अझ ट्रान्सलेसन वाइन छ होइन, वाइन दाखमध्ये, र के भन्न सक्छौँ हामीले त्यसो भए? ए रक्सी खाए नि हुने रहेछ, दाखमध्ये खाए नि हुने रहेछ, अथवा रक्सी नभनौँ मादक पदार्थ येशू ख्रीष्टले बनाउनु भएको रहेछ त नि भने त्यस तपाईँले अघि नै त्यसको अलिकति उत्तर, हिन्ट उत्तर त अघि नै तपाईँले दिइसक्नुभयो, तर यसमा अलिकति एउटा फोकस गरेर जुन चाहिँ मिसकन्सेप्सन नहोस् होइन, मिसकन्सेप्सन नहोस् भनेर यो त्यसमा के अब हामी चर्चमा भएपछि दाखमध्ये रक्सीहरू अथवा मादक पदार्थ खाए हुन्छ भन्ने सन्देश यसले दिन खोजेको हो र अथवा के हो त यो दाखरस भनेको?
अवश्य पनि यस्तो सन्देश चाहिँ होइन, किनभने जुन कुरा अब परमेश्वरले बोल्नु भएको छ, किनभने हामी यदि हेर्ने हो भने जुन यो दाखमतको विषयमा सेवन गर्नु हुँदैन भनेर कति ठाउँमा चाहिँ बाइबलमा दिएको छ, प्रष्टसँग परमेश्वरले भन्नुभएको छ। जस्तो हामीले हेर्छौँ भने स्यामसन, युहन्ना होइन, बप्तिस्मा दिने युहन्ना, कतिजना परमेश्वरले चुन्नुभएको व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई सानैदेखि नै त्यो दाखमत नछुनु नखानु भन्ने कुराहरू प्रष्टैसँग परमेश्वरले त्यहाँनिर भन्नुभएको छ होइन। भनेपछि त्यहाँनिर कति ठाउँमा त्यो परमेश्वरले दाखमत हुँदैन है, त्यो अशुद्ध कुरा हो, त्यो खानु हुँदैन भनेर भनिराख्नु भएको छ भने यो एउटा मात्रै पोइन्टको आधारमा चाहिँ हामीले अब दाखमत ख्रिस्टले आफै दाखमत बनाउनु भयो, पानीले दाखमतमा परिणत गर्नुभयो, खानु हुन्छ रक्सी भनेर चाहिँ हामीले लिन मिल्दैन। किनभने ख्रिस्टले त्यो एकदमै कन्ट्रोभर्सी, त्यो परमेश्वरले चाहिँ कहिले कुरा गर्नु हुँदैन कि एक ठाउँमा चाहिँ यो गर, एक ठाउँमा चाहिँ नगर भनेर भन्नु हुँदैन होइन। अनि अघि पनि दाइले भन्नुभयो कि जुन वाइन भनेको चाहिँ एउटा ओइनस भन्छ, जसले चाहिँ एउटा फ्रेस ताजा जुसलाई पनि देखाउँछ अथवा त्यसले चाहिँ कुहाएर बनाएको जुन त्यो जाँड होइन त्यसलाई पनि चाहिँ देखाउँछ। तर जुन ख्रिस्टले बनाउनु भएको जुन त्यो दाखमत थियो त्यो चाहिँ अवश्य पनि फ्रेस जुस, जुन चाहिँ उनीहरूलाई एकदमै आनन्द मिल्ने, जसले चाहिँ मताउने होइन होइन, आफ्नो जुन त्यो फ्रन्टल लबलाई नै एकदमै डल बनाएर मस्तिष्कले कामै नगर्ने बनाउने होइन, तर चाहिँ त्यसले चाहिँ के त एकदमै फ्रेस जुस पिएर अनि त्यो विवाह भोजको आनन्द, त्यहाँ त्यो जुन त्यो भोज भइरहेको थियो त्यसमा चाहिँ आनन्द र खुसीको लागि चाहिँ उहाँले फ्रेस जुस बनाउनु भएको थियो। र त्यसलाई चाहिँ हामीले गलत रूपमा लिनुहुन्न कि ख्रिस्टले चाहिँ हामीलाई दाखमत खानुको लागि प्रोत्साहन गर्दै हुनुहुन्छ, ख्रिस्ट आफै बनाउँदै हुनुहुन्छ भनेर चाहिँ हामीले भन्न मिल्दैन।
एकदम नै, एकदम। र अघि नै पनि हाम्रो यो एलएनजी वाइटले पनि लेख्नुभएको छ, the desire of ages भन्ने पुस्तकमा क्लियरली रूपमा लेख्नु भएको छ कि यो कुनै पनि यो दाखरस चाहिँ अरू कुनै पदार्थ मिसाइएर बनाएको थिएन, शुद्ध दाखबाट बनाइएको थियो। है, दाखबाट कुनै पनि नमिसाइकन यसमा नकुयाएको एउटा उबाट बनाइएको थियो भन्ने चिज उहाँले डिक्लेयर पनि गर्नुहुन्छ। यसलाई अझ बढी एक्सप्लेन गर्नुहुन्छ र यसमा धेरै बेर नअल्झिकन है हामी अब दोस्रो पाठमा जाउँ, हामीसँग समय कम छ। जहिले पनि कुरा गर्दै जाँदैमा एउटै धेरै कुरा भन्नु मन लाग्छ। र अर्को है त्यसै गरेर अब दोस्रो पनि है गालिलमै हुनुहुन्थ्यो उहाँनिर है। अनि गालिलमा हुँदै गर्दाखेरि त्यो विवाहमा उहाँको त्यो छोरो चाहिँ त्यो जो गर्ने थियो उहाँको छोरो चाहिँ बिरामी थियो होइन, दोस्रो पाठमा भन्छ। र अब उहाँ त्यो जो यूहन्ना 4:46-44 को पुस्तकमा हामी हेरौँ है, त्यहाँनिर के भन्दछ हामी पढ्दा पनि हुन्छ होला हो त्यो एकचोटि है। यूहन्ना 4:46-44 जुनमा चाहिँ लेखिएको छ यसरी म पढिदिन्छु अलिकति। त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, उहाँ जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। कफर्नहुममा एक उच्च अधिकारी थिए जसको छोरा बिरामी थियो। येशू यहुदीबाट गालिलमा आउनुभएको छ भन्ने कुरा सुनेर त्यहाँबाट उहाँका गएर उनले त्यो छोरालाई निको पारिदिन भनी उहाँका बिन्ती गरे, किनकि तिनको छोरा मर्नै आँटेको थिए। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनै जाँदै गर्दा बाटोमा तिनको चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुनै घडीदेखि उहाँले सन्चो हुन लाग्यो भनेर तिनले तिनलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरो तिनबाट हट्यो। येशूले तिनलाई तिम्रो छोरा बाँच्नेछ भन्नुभएको घडीदेखि नै यो रहेछ भने बुबाले थाहा पाए। अनि तिनी आफैले तिनका सारा परिवारलाई विश्वास गरे। यहुदीबाट गालिलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह थियो। अब पहिलो घटनाबाट दोस्रो घटनासम्म जाँदासम्ममा, पहिलो दाख मध्येमा गर्दैसम्ममा अब मानिस जातिमा एउटा के त्यहाँकोमा के एउटा ऊ पसिसकेको थियो भने यसले चाहिँ के अचम्मको काम गर्न सक्छ रहेछ येशू ख्रिस्टले, होइन? येशू ख्रिस्टले चाहिँ अब अचम्मको काम गर्न सक्छ। अनि त्यही भएर त यहाँ येशू ख्रिस्टले भन्यो, तिमीहरू अचम्मको काम नदेखेसम्म विश्वासै गर्दैनौ है, होइन? अचम्मको काम नगरेसम्म तिमीहरू पत्यारै लाउँदैन। अब तर उहाँले भने मेरो छोरा नि मर्नुभन्दा अगाडि बचाइदिनुहोस् न भनेपछि ऊ गएर उसले विश्वास गरे। मलाई लाग्छ विश्वासको खुड्किलामा अचम्मको कामहरू गर्नुको धेरै महत्त्वपूर्ण भूमिकाहरू छ। मैले यसलाई अलिकति प्र्याक्टिकल लाइफमा जोडेँ, त्यसपछि म त्यसमा अलिकति तपाईँहरू जोड्न सक्नुहुन्छ। हाम्रो समाजमा पनि मैले आफैले कति चिनेको हाम्रो विश्वासी चर्चमा कति विश्वासी हुनुहुन्छ जुन चाहिँ बिरामी नहुँदासम्म जहिले पनि चर्चलाई के भन्ने भने तपाईँहरूको शिक्षा ठिकै छ तर म आउँदिनँ भन्ने। तर एकचोटि बिरामी परेर एकदम थला परेर अनि केही गर्न नसक्ने डक्टरहरूले पनि हात झिकेपछि येशू ख्रिस्टमा आएर अथवा चर्चमा आएर निको भइसकेपछि चाहिँ ओहो म विश्वासमा एकदमै अहिले चाहिँ हाम्रो चर्चको खम्बा नै हुनुभएको उदाहरण मैले धेरै चिनेको छु। थाहा छैन तपाईँहरूले कति चिन्नु भएको छ, तर मैले चाहिँ धेरै त्यस्तो विश्वासीहरू चिनेको छु।
हजुर।
है। र यो घटनालाई न्यायले हेर्दा के भन्नुहुन्छ त अनु बहिनी, यसमा के थप्न चाहनुहुन्छ तपाईँ?
र यहाँनिर जब हामी यो यूहन्ना 4:46 देखि 54 पदमा हामी हेर्छौँ भने होइन, यहाँनिर चाहिँ अवश्य पनि जुन यो उच्च अधिकारी जसको छोरा चाहिँ बिरामी भएको दृश्य अथवा त्यो घटनालाई दिएको छ। र यहाँ विशेष रूपमा अब हुन त हामीले भर्खरै दाइले पनि पढिदिइसक्नुभयो, त्यहाँनिर चाहिँ येशू ख्रिस्टले चाहिँ उसको छोरालाई, त्यो उच्च अधिकारीको छोरालाई निको बनाउनु भएको कुरा होइन। तर यहाँनिर ख्रिस्टले निको त बनाउनु भएको छ त्यो उच्च अधिकारीको छोरोलाई, तर एक त शारीरिक रूपमा जुन उच्च अधिकारीको छोरालाई निको बनाउनु भयो, तर ख्रिस्ट चाहनुहुन्थ्यो कि त्यो उच्च अधिकारीको छोरोलाई शारीरिक रूपमा मात्रै नभएर पुरै उच्च अधिकारी र उसको पुरै फ्यामिलीलाई पनि चाहिँ आत्मिक रूपमा पनि बढाउने होइन, आत्मिक रूपमा पनि चाहिँ जुन उहाँहरूमा कमी थियो त्यो कुरालाई पनि चाहिँ ख्रिस्टले देखाउन खोज्दै उहाँले चाहिँ अवश्य छोरालाई पनि निको गर्नुभयो, तर उहाँले चाहिँ त्यो उच्च अधिकारीलाई पनि चाहिँ होइन, उहाँले चाहिँ अब इन्डाइरेक्टली भन्नुहुन्छ कि त्यो उच्च अधिकारीको आत्मिक जीवन अथवा उसको विश्वासको कमी अथवा आत्मिक जीवन चाहिँ अलिकति बलियो नभएको कारण चाहिँ छोरा पनि बिरामी परेको हो भनेर हामी जब एलेन जी व्हाइटको बुकमा पढ्छौँ भने त्यहाँ दिएको छ होइन, कि त्यहाँनिर छोरा उच्च अधिकारीको छोरो बिरामी हुनुको मूल कारण नै विशेष रूपमा चाहिँ उसको जुन उच्च अधिकारीमा चाहिँ आत्मिक रूपमा चाहिँ अलिकति बलियो नभएको, अलिक कमजोर भएको भनेर पनि चाहिँ ख्रिस्टले दर्शाउनु भएको छ। तर पछि गएर जब ख्रिस्टले बोलीले नै होइन, अब ख्रिस्ट त उहाँ त्यो उच्च अधिकारीको छोरोको घरसम्म पनि जानु परेन, ख्रिस्टले चाहिँ आफैले चाहिँ जाऊ तिम्रो छोरो चाहिँ निको भएको छ भनेर, जब तिम्रो छोरो बाँच्ने छ अथवा निको भएको छ भनेर भन्नुभयो, त्यसै घडी चाहिँ के भयो त, उसको छोरो निको भएको। भोलिपल्ट अब जब उच्च अधिकारीले चाहिँ जब ख्रिस्टले बोल्नुभयो, अब उच्च अधिकारीलाई पनि त्यो महसुस भयो कि उसको आत्मिक जीवनमा चाहिँ अलिकति होइन केही अलिकति डाउन थियो, त्यसपछि चाहिँ त्यो कारणले गर्दा मेरो छोरोमा यस्तो भयो भन्ने पनि उसलाई महसुस भइसकेपछि उसले ख्रिस्टमाथि विश्वास गर्छ कि ख्रिस्टले जुन कुरा बोल्नुभयो कि निको हुन्छ, बाँच्ने छ छोरो भनेपछि त्यो विश्वासका साथ उसले जुन ख्रिस्टको कुरालाई सुन्यो होइन, र त्यही घडी चाहिँ उसको छोरो निको हुन्छ। भोलिपल्ट जब उसले आफ्नो नोकरहरूले खबर लिएर आउँछन् कि ए उच्च अधिकारी तपाईँको चाहिँ के भयो त, छोरा निको भएको छ भनेर जब कुरा ल्याउँदाखेरि उसले सोध्छ कि कुन बेला निको भयो भनेर होइन, कुन बेला निको भयो भनेर चाहिँ त्यसरी सोद्धाखेरि चाहिँ हिजो दिउँसो 1 बजेतिर भनेर भन्दाखेरि ठिक्क जब चाहिँ ख्रिस्टले जुन समय बोल्नुभयो त्यही समय नै निको भयो। अनि झन् त्यहाँबाट चाहिँ उच्च अधिकारीको हृदयमा चाहिँ के भयो त, त्यो अझै ख्रिस्टप्रतिको विश्वास चाहिँ अझै बढ्यो। जुन आत्मिकी विश्वास थियो होइन, त्यो विश्वासमा जुन कमी थियो त्यो कमीमा चाहिँ अलिकति त्यो पूर्ण भएको दृश्यहरू हामी यहाँनिर देख्न सक्छौँ। र यसैले चाहिँ हामीलाई चाहिँ मलाई लाग्छ यो स्टोरीबाट चाहिँ विशेष हामीले लेसन लिनुपर्ने भनेको चाहिँ ख्रिस्ट जो हुनुहुन्छ परमेश्वरको पुत्र, यो पनि एउटा हुन त यो सेकेन्ड होइन मिरेकल थियो जुन ख्रिस्टले गर्नुभयो, जुन आश्चर्यको कार्य ख्रिस्टले गर्नुभएको थियो। तर यहाँ यो स्टोरीद्वारा पनि हामीले देख्न सक्छौँ कि ख्रिस्टमा चाहिँ जुन त्यो ट्रान्सफर्मेसन गर्ने शक्ति छ, जुन ट्रान्सफर्मेसन एउटा नर्मल ह्युमन होइन अथवा मानव जातिले चाहिँ सक्दैन, जुन चाहिँ एकदमै असाधारण कार्य चाहिँ उहाँले चाहिँ त्यहाँ गर्नुभएको छ कि एक ठाउँबाट अब ख्रिस्ट त्यहाँ जानु भएन, तर ख्रिस्टले बोल्नु मात्रै भयो, तर बोल्दा मात्रै पनि जुन त्यो फिजिकल डिस्टेन्स थियो होइन, फिजिकल डिस्टेन्स थियो, तर पनि चाहिँ ख्रिस्ट एकजना परमेश्वरको पुत्र हुनुभएको नाताले परमेश्वरबाट जुन त्यो अधिकार उहाँले पाउनु भएको थियो होइन, चङ्गाइको अधिकार, त्यसकारण चाहिँ उहाँले बोल्नु मात्रै हुँदा पनि निको भयो। यहीद्वारा पनि यो प्रुफ हुन्छ कि साँच्चै येशू ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ साधारण मानिस हुनुहुन्न, उहाँ चाहिँ एकदमै चाहिँ होइन एक्स्ट्रा अर्डिनरी पर्सन हुनुहुन्थ्यो भनेर पनि चाहिँ हामी एकदमै यो स्टोरीले पनि हामीलाई देखाउन सक्छ। यहाँबाट पनि हामी देख्न सक्छौँ कि ख्रिस्टले चाहिँ परिवर्तन गर्ने शक्ति उहाँमा छ। अनि ख्रिस्टमा जो जतिले चाहिँ विश्वास साथ होइन उहाँको बोलीलाई अथवा विश्वास साथ उहाँमा चाहिँ आउँछन् अथवा उहाँलाई विश्वास गर्छन्, त्यो उनीहरूको आफूमा असम्भव भएको कुरा चाहिँ सम्भव हुन सक्छ, जुन चाहिँ ख्रिस्ट येशूमा विश्वास गर्नेद्वारा भनेर पनि चाहिँ यो स्टोरीबाट हामीले लेसन लिन सक्छौँ जस्तो मलाई लाग्छ।
र यो एउटा म आइतबार र सोमबारको प्रश्नको एउटा सारांशको दुइटैको प्रश्न म जोडेर म राख्न चाहेँ, एउटा यो सोमदाईलाई म राख्न चाहेँ। यहाँनिर म यहीँबाटै पढ्छु म। तपाईँले येशूलाई के कारणले पछ्याउनु भएको छ है, र यदि के कारणले अचम्मको कामको हिसाबले पछ्याएको हो कि के हो? र दोस्रो पाठमा यहाँनिर त्यही प्रश्न लेख्छ, येशूलाई विश्वास गर्ने यो कस्तो प्रभावकारी कारण हो होइन, जुन चाहिँ अचम्मको कामको हामी कुरा गर्दैछौँ, अचम्म के प्रभाव, कतिको प्रभावकारी कारण हो यो? यस संसारमा अनेकौँ आश्चर्य काम भइरहेको हामी देख्छौँ नि त होइन, अचम्मको काम धेरै भइरहेको देख्छौँ र औँलाउने काम कमै होला, तर त्यो कामको सनातनको परमेश्वरबाट नै आएको भन्ने हामी कसरी मापदण्ड हेर्न सक्छौँ र कसरी हामी थाहा पाउने त? त्यसो भए मैले यसलाई कसरी निहाल्न सकिन्छ? किनकि मैले यो प्रश्न किन उत्तर गरेको भने अचम्मको काम नै हेर्ने हो भने त के शैतान चाहिँ अचम्मको काम गर्नलाई ऊ छैन र, सक्षम छैन र होइन? र हामीले बुझ्नुपर्ने र के साँच्ची नै यो यस परमेश्वरबाटै आएको भनेर अचम्मको काम हुँदैमा हामी निर्धक्कता साथ हुने एउटा कारण हुन्छ र?
साँच्चै दाइले जे भन्नुभयो त्यो एकदमै ठिक हो होइन। त्यहाँनिर अब अचम्म कार्यहरू त विभिन्न चमत्कारहरू त सरी परमेश्वरद्वारा मात्रै नभएर होइन शैतानले पनि गरेको, लुसिफरले पनि गरेको हामी देख्छौँ। जुन अचम्मको कार्य विशेष रूपमा हामी जुन अदनको बगैँचामा जान्छौँ भने सृष्टिको समयमै चमत्कार गरेको छ त्यहाँनिर होइन। एउटा सर्प जो चाहिँ बोलेको छ होइन, त्यहाँनिर हामीले चमत्कार एउटा अचम्मको कार्य भएकै देख्छौँ। यसकारण चाहिँ यो होइन कि फेरि अचम्मको कार्य हुनु बित्तिकै जुन ठाउँमा अचम्मको कार्य हुन्छ त्यो अचम्मको कार्य चाहिँ परमेश्वरद्वारा नै हो भनेर चाहिँ हामीले भन्न मिल्दैन, किनभने शैतान पनि होइन एकदमै रेडी छ कि शैतानले पनि चाहिँ अचम्मको कार्यहरू गर्न सक्छ। तर पनि यस्तो अवस्थामा अब अचम्मको कार्य भएको छ तर हामीले चाहिँ छुट्याउन सक्नुपर्छ कि त्यो अचम्मको कार्य कोद्वारा भएको हो भनेर होइन। हामीलाई थाहा छ कि जुन मत्ती 24:24 हामी जब हेर्छौँ भने त्यहाँनिर दिएको छ कि किनभने झुटा ख्रिस्टहरू, झुटा अगमवक्ताहरू आउँछन् होइन, ठुला ठुला चिन्हहरू गर्छन्, आश्चर्यको कार्यहरू गर्छन्, तर तिमीहरू चाहिँ त्यहाँनिर सचेत हुनु भनेर हामीलाई मत्ती 24:24 भनिएको छ। त्यसै गरेर हामीले हेर्छौँ भने पहिलो तिमोथी 4:1 पनि भनेको छ कि पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछन् भनेको छ। मतलब छली आत्मा होइन, मतलब शैतानिक शक्तिहरू पनि छन् जसले चाहिँ अचम्मको कार्यहरू गर्छन् भनेर यहाँनिर दिएको छ। र त्यस्तै हेर्छौँ भने तपाईँहरूले पद हेर्न सक्नुहुन्छ, दोस्रो थेसलोनिकी 2:9 पनि यस्तै कुरा गरिएको छ होइन, कि शैतानले त्यस्तो अचम्मको कार्यहरू गर्न सक्छ भनेर। त्यस्तै गरेर पहिलो यूहन्ना 4:1 पनि त्यो कुरा गरिएको छ कि सबै आश्चर्यको कार्यहरू चाहिँ परमेश्वरबाट मात्र होइन शैतानले पनि गर्छ भनेर त्यहाँ पनि दिएको छ। तर चाहिँ यो सबै आश्चर्यको कार्य हुँदा हुँदै अथवा चम्मको कार्य अथवा चमत्कार हुँदा हुँदै चाहिँ हामीले चाहिँ चिन्नुपर्छ है, त्यो चाहिँ होइन तिनीहरूको फलबाट चिन्नुपर्छ भनेर चाहिँ हामीलाई मत्ती 7:20 प्रष्टैसँग भनेको छ कि अगमवक्ताहरू अथवा जुन त्यो अचम्मको कार्यहरू गर्नेहरू हुन्छन् तिनीहरू चाहिँ परमेश्वरबाट हो कि शैतानिक शक्तिबाट हो भनेर चाहिँ उनीहरूको फलबाट हामीले चिन्नुपर्छ भनेर पनि हामीलाई मत्ती 7:20 भनिएको छ। र अझ स्पष्ट रूपमा भन्ने हो भने त गलाती 5:22-24 होइन त्यहाँनिर दिएको छ। कसरी चिन्ने त? यदि परमेश्वरबाट हो भने चाहिँ जुन त्यो पवित्र आत्माको फल छ त्यो फलहरू ती मानिसहरूमा हुन्छ। यदि होइन भने त ठ्याक्क त्यसको विपरीत होइन, जुन चाहिँ दुष्ट एकदमै अधर्म यस्तो खालको कार्यहरू चाहिँ यदि हामी हेर्छौँ भने त्यहाँनिर त्यो पवित्र आत्माको फल चाहिँ त्यहाँनिर हामी देख्दैनौँ भने हामी सरासर हेर्न सक्छौँ कि यो जुन अचम्मत्कारको कार्य भएको छ त्यो चाहिँ परमेश्वरबाट होइन भनेर यसरी पनि चाहिँ हामीले छुट्याउन सक्नुपर्छ कि हामी भ्रममा पर्नु हुँदैन कि हर समय चाहिँ चमत्कार भयो भन्दैमा त्यो चमत्कारको पछि लाग्ने अनि यो चाहिँ परमेश्वरले हो भनेर अब यतिकै नै होइन परमेश्वरबाट हो भनेर हामीले भनेर त्यो चमत्कारको पछि लागेर हामी भ्रममा चाहिँ अथवा धोकामा चाहिँ हामी पर्नु हुँदैन।
अनु बहिनीले
चाहिँ हामीले चाहिँ एकदमै
राम्रोसँगै बुझाउनु भइसक्यो मलाई लाग्छ, त्यसमा अरू कुनै औल्याइरहनु पर्दैन। तर है येशू ख्रीष्टको र उकोमा मलाई एकदम अचम्म लाग्ने अचम्म गर्ने काममा एउटा प्याटर्न हेर्ने भने मलाई अलिकति त्यसमा लाउनु मन लाग्यो। सायद अरूहरूले अचम्मको काम गर्दाखेरि अचम्मको काम देखाउनको लागि गर्ने हुन्छन् धेरै जसो, अथवा विश्वास पाउनलाई चटक गरेको जस्तो। येशू ख्रीष्टले अचम्मको काम हाम्रो के अरे आत्मिक जीवनलाई अथवा हाम्रो पापमय जीवनलाई परिवर्तन गर्नको लागि गर्नुहुन्छ है। त्यो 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 चिज हामीले बुझ्नु पर्दछ जस्तो लाग्छ। र हामी अर्को एउटा घटनामा जाउँ, जुन चाहिँ एउटा घटना मलाई एकदम चाख लाग्छ त्यो घटना। एउटा पोखरी हुन्छ है, त्यो बेलामा एउटा विश्वास थियो भने एउटा पौडीमा एउटा पोखरी जस्तोमा त्यहाँ चाहिँ के अरे एउटा स्वर्गदूत आएर त्यहाँनिर हल्लाइदिन्छ अरे, अनि त्यो पानी छछल्किँदाखेरि चाहिँ त्यहाँनिर गएर कसैले डुबुल्की मार्छ अथवा त्यहाँ त्यो पानीमा गएर गऱ्यो भने चाहिँ सम्पूर्ण हाम्रो रोग व्याप्तिहरू चाहिँ सबै निको हुन्छ भन्ने चाहिँ एउटा त्यहाँको विश्वास रहेछ त्यहाँको मानिसहरूमा, गालिल सहरमा। त्यही आशमा एकजना मान्छे धेरै समयदेखि बसिरहेको थियो होइन, एउटा के अरे प्यारालाइज भएको मान्छे होइन, धेरै समयदेखि त्यहाँ बसिरहेको थियो। र उसलाई चाहिँ येशू ख्रीष्टले एक दिन उसलाई देख्नुभयो र भन्नुभयो, तिमी के निको हुन चाहन्छौ भनेर सोच्नुभयो। मलाई यो प्रश्न एकदमै अचम्म लाग्छ। के अरे कोही बिरामीलाई गएर हस्पिटलमा गएर बिरामी पुरा आइसियुमा बसेको मान्छेलाई तिमी निको हुन चाहन्छौ भनेर सोध्यो भने के हुन्छ? हो त्यस्तो खालको प्रश्न जस्तो लाग्छ मलाई। बिरामी भएर निको हुनको लागि लाइनमा बसिरहेछ, कहिले कतिखेर पानी आउँछ, तर पानी आएर छछल्किन्छ र म हाम फालौँला भनेर बसेको मान्छेलाई येशू ख्रीष्टले तिमी निको हुन चाहन्छौ भन्दा उसले विश्वासका साथमा हुन चाहन्छु भन्दा उसले आफ्नो विश्वासलाई त्यागेर विश्वास गरेर जुरुक्कै ल तिमी उठ भनेर येशू ख्रीष्टले भन्दाखेरि ऊ उठ्यो। उठ्न सक्ने शक्ति उसले विश्वास गरेर उठ्न खोज्दा उसले निको भएको थियो। यो अर्को एउटा आश्चर्यको काम अर्को भएको थियो। यो घटनालाई हामी निहाल्दाखेरि यसलाई हामी के भन्न सक्छौँ? सोमदाई, तपाईँलाई यो घटनामा अलिकति हामी निहालौँ न।
हुन्छ। यो यहुदीहरूको एउटा परम्परा थियो, एउटा अब परम्परा भन्न नै तिनीहरूको रूढिवादी विश्वास भनौँ न, परम्परा के भनौँ, एउटा तिनीहरूको विश्वास। तर यो सत्य कुरा थिएन कि वास्तवमै त्यहाँ स्वर्गदूत स्वर्गबाट ओर्ली आएर पानी छचल्काइदिने अनि त्यसपछि त्यहाँ चाहिँ जो हम फाल्छ पहिला ऊ निको हुन्छ भन्ने त्यो मानिसहरूको कहावत, मानिसहरूको भनाइ मात्रै थियो। वास्तवमा यो सत्य कुरा थिएन, यो सत्यतासँग सम्बन्धित कुरा छैन, बाइबलसँग सम्बन्धित कुरा छैन, सिद्धान्तसँग सम्बन्धित कुरा छैन। किनभने यहाँ कम्पिटिसनको कुरा हुन्छ। रोगी बिरामीहरू सबै ल्याएर त्यहाँ राखिरहेको छ। अब कहिले त्यो पानी छचल्किन्छ अनि कहिले हम फाल्छ वा कसले उठाएर फालिदिन्छ भन्ने कुरा हुन्छ। अनि जो अगाडि हम फाल्न सक्छ उही निको हुने भन्ने कुरा यो सिद्धान्तसँग सम्बन्धित कुरा पनि छैन। त्यसकारण यो सत्य कुरा थिएन। तर त्यो कथालाई, त्यो बिलिफ्सलाई त्यहाँका मानिसहरूले विश्वास गरेर धेरै रोगी बिरामीहरू चाहिँ त्यहाँ लगेर छोडिने गर्दथ्यो। कतिपयको चाहिँ साथमा आफ्नो मान्छे हुन्थ्यो बिरामी को साथमा कुरुवा, र जब पानी छचल्किन्छ त्यहाँ मानिसलाई ले उठाएर फाल्नको निम्ति। तर यो 38 वर्षदेखि प्यारालाइज भएर होइन, पक्षघात भएर बसेको बिरामी चाहिँ उसको कोही पनि थिएन। येशूले उसको दयनीय अवस्थामा देख्नुभयो र येशूले उहाँलाई सोध्नुभयो, तिमी निको हुन चाहन्छौ? अनि उसले भन्यो, अब चाहेर मैले के गर्ने, जब पानी छचल्किन्छ मलाई त्यहाँ फालिदिने, त्यहाँ उठाएर हालिदिने मान्छे कोही छैन, म जान प्रयास गर्दाखेरि मभन्दा अगाडि मान्छे गइसक्छ भनेर उसले उत्तर दियो। उसको विश्वास चाहिँ त्यसैमा छ अहिलेसम्म। तर येशूले भन्नुभयो, होइन, तिमी निको हुन चाहन्छौ भने उठ, होइन, तिम्रो ओछ्यान उठाऊ र अनि जाऊ। अनि येशूले जब त्यो शब्द बोल्नुभयो, त्यो मान्छेले चाहिँ येशूको शब्दमा विश्वास गर्यो र उसले प्रयास गर्यो। उसले पहिला मलाई निको बनाऊ र म त्यसपछि म आफ्नो ओछ्यान उठाउँछु अनि हिँड्छु भनेको भए, शङ्का गरेको भए, वाद विवाद गरेको भए चाहिँ निको हुने थिएन। तर उसले येशूले जब खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर उहाँले भन्नुभयो, तुरुन्तै यो व्यक्तिले चाहिँ प्रयास गर्यो। त्यो प्रयास गर्नु भनेको उसको विश्वास हो, उसको विश्वास काममा देखिनु हो। अनि उसको विश्वासले ऊ तुरुन्तै निको भयो। येशूले चाहिँ गर्नुभएको यो अचम्मको कार्यमा मलाई एकदम मनपर्छ यो।
किनभने 38 वर्षदेखि शैतानको दासत्वमा परेको यो व्यक्तिलाई येशूले उद्धार गर्नुभएको छ। 38 वर्ष बिरामी ओछ्यानमा पर्नु भनेको सामान्य कुरा होइन, तर येशूले चाहिँ यो मान्छेलाई निको बनाउनु भयो।
त्यही।
यो साबत दिन थियो फेरि।
र
हजुर, अगाडि बढ्न सक्नु।
हुन्छ, त्यो साबत दिनको कुरा अझ पछि अलिकति गरौँला, किनकि त्यो हाम्रो अर्को नेक्स्ट साबतमा पनि छ। र मलाई अलिकति यसमा जोड्नु मन लागेको, तपाईँले भनिहाल्नुभयो येशू ख्रीष्टले किन सोध्नु भएको होला त त्यो उसलाई निको हुन चाहन्छौ भनेर भन्दाखेरि उसको उहाँ तपाईँले भन्नुभयो कि उसको अझै विश्वास चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने चिजमा उसले कम्प्लिट रूपमा गरिसकेका थिएन, तर तिमी उठ भन्दाखेरि उसले काममा विश्वास गर्यो। येशू ख्रीष्टले भन्नुभएको छ त म प्रयास गर्छु मेरो निको हुन्छ। र जब ऊ निको भइसकेपछि है, कोही निको भइसकेपछि येशू ख्रीष्टले भन्नुभएको चिज जुन चाहिँ यूहन्ना 5:14 छ, जुन चाहिँ अन्तिम योमा लेखिएको छ, यूहन्ना 5:14 येशू ख्रीष्टले के भन्नुहुन्छ भने उसलाई, ल अब तिमी निको त भयौ, अब निको भएर तिमी अब हिँड्दै डुल्दै उखेर भन्नुभन्दा पनि मैले निको पार्नुको कारण के हो तिमीलाई भन्नेको उत्तर दिनुभएको छ है। जुन चाहिँ लेख्छ अब तिमी गएर चाहिँ उपरान्त काम के अरे पाप नगर, जसले गर्दा तिमीलाई केही नराम्रो नहोस्, हैन। अबदेखि उपरान्त तिमीले पाप नगर है। भन्नुको मतलब उहाँले निको पार्नु भएको चाहिँ उसलाई उसको प्यारालाइजबाट होइन रहेछ, उसको पापबाट चाहिँ। फेरि यो अर्थ नलागोस् कि फेरि उसको पापको कारणले प्यारालाइज भएको भन्ने अर्थ नलागोस्, त्यो पनि हामी पछि अलिकति हेर्नेछौँ। पापको कारणले उसले रोगी आएको होइन, तर येशू ख्रीष्टले चाहिँ उसको रोगलाई निको पार्नु होइन कि उहाँको पापलाई चाहिँ निको पार्न खोज्नु भएको रहेछ भन्ने चिजलाई यहाँ उसले त्यो प्रुभ गर्न खोजेको जस्तो लाग्छ मलाई है। र हामी अगाडि बढौँ, हामीसँग समय छैन। चौथो पाठमा जाँदाखेरि है, चौथो पाठमा जाँदा हजुर भन्नुहोस् त।
यहाँ हजुर, जब यो मानिसलाई निको बनाउनु भयो, त्यो मान्छे जुरुक्कै उठेर आफ्नो ओछ्यान बोकेर हिँड्यो। त्यो साबत दिन थियो अनि त्यहाँ हल्ला खल्ली भयो, यहुदी धर्मगुरुहरू होइन, यो साबतको दिनमा किन यसरी बोकिरहेछ भनेर होइन। अनि त्यसपछि यो मान्छे यता येशू त त्यहाँबाट हिँडिहाल्नु भयो।
हजुर।
अनि अलि पछि चाहिँ कसले निको बनाउनु भयो, तिमीलाई कसले निको पार्यो, किन यो बोक्दैछ, हल्लाखल्लीहरू भयो होइन। अनि त्यसपछि दोस्रोचोटि येशूले भेट्नुहुन्छ यो मान्छेलाई, त्यतिखेर चाहिँ तिमीलाई निको भएको छ, तिमी अब तिम्रो पाप क्षमा भएको छ, फेरि पाप नगर भनेर उहाँले भन्नुहुन्छ।
र मलाई पनि यसमा अलिकति चाहिँ यो विशेष जुन अघि दाइले अलिकति भन्नुभएको थियो पाप र यहाँनिर क्वेसन पनि गरेको छ कि पाप र बिमारको बिचमा सम्बन्ध के छ भनेर होइन। र साथै अर्को पनि छ कि कुनै बिमारहरू हाम्रो आफ्नै पापहरूले गर्दा सिधै भएको होइन भनेर हामीले कसरी बुझ्ने भनेर, किनभने यो प्रश्न चाहिँ प्राय मानिसहरूमा हुन्छ कि होइन। कति हामी यस्तो पनि सोध्छौँ कि जब हामी बिरामी हुन्छौँ होइन त्यो चाहिँ पापको कारणले हो भनेर। त्यो एकतर्फी सही पनि छ, किनभने जब हामी हेर्छौँ भने जब अदनको बगैँचामा आदम र हव्वा पापमा फसे होइन, त्यो पापमा फसिसक्नु भएपछि नै जुन यो दुख, बिमार, पीडा यो सबै त्यसपछि नै आएको हो, त्यसको परिणाम नै हो, पापको परिणाम नै हो त्यो होइन। एकतर्फी हेर्छौँ भने त्यो सत्य हो कि पापको कारणले गर्दाखेरि दुःख, बिरामीहरू होइन, बिमारहरू, रोग व्यथाहरू चाहिँ लाग्छ, त्यो एउटा कुरा हो भने फेरि त्यसलाई यो यस्तो लाग्छ भन्दैमा कोही मान्छे चाहिँ एकदमै बेडमा पर्नु भएको छ अनि एकदमै बिरामी भइराख्नु भएको छ, अब त्यो मान्छेलाई चाहिँ हामीले ए यो एकदमै पापी, साह्रै पापी थियो होला र कुजेर बेडमा परेको छ भनेर पनि हामीले त्यसरी भन्न पनि मिल्दैन। किनभने हामीलाई थाहा छ कि अब पछि गएर हामी चौथो च्याप्टरमा पनि हेर्छौँ जुन चाहिँ एउटा जन्मैदेखिको अन्धो मानिस हुन्छ होइन, जसलाई चाहिँ पछि ख्रीष्टले न त ऊ आफ्नो पापको कारणले न त ऊ आफ्नो आमा बुवाको पापले, तर त्यो चाहिँ परमेश्वरको उद्देश्य पुरा हुनको लागि ऊ त्यस्तो भयो, अन्धो भयो भन्ने कुराहरू। र पछि हेर्छौँ भने कि हाम्रो पापको कारणले मात्रै गर्दाखेरि हामीमा समस्या आउने अथवा हामीमा रोग व्यथा लाग्ने होइन। किनभने हामी हेर्छौँ भने जुन अय्युब चाहिँ होइन, अय्युब जस्तो सोझो र धर्मी मानिस कोही छैन भनेको छ, तर अय्युबमा त्यो घाउ खटिराहरू आएको छ। अब यो अय्युबको जीवनलाई हेर्छौँ भने पनि हामीले भन्न मिल्दैन कि कोही मान्छेमा अलिकति दुःख, पीडा, घाउ होइन अथवा त्यस्तो रोग व्यथा लागेको छ भने ऊ चाहिँ एकदमै पापी, उसको यो पापकै कारणले यस्तो भयो भनेर चाहिँ हामीले फेरि कसैलाई चाहिँ त्यसरी चाहिँ औँल्याउनु चाहिँ मिल्दैन। त्यसकारण यो कुरा हामीले स्पष्ट रूपमा जान्नुपर्छ। कतिपय मानिसहरूमा रोग आउनुको कारण हो उनीहरूको त्यो होइन, उनीहरूको अब जीवनशैलीको कारण हुनसक्छ अथवा त्यो पापको कारण पनि हुनसक्छ भने कति अवस्थामा चाहिँ परमेश्वरको उद्देश्य पुरा हुनको लागि पनि चाहिँ त्यो के हुन्छ त, उनीहरूमा समस्या आउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जुन यो पाप र बिमारको बिचको सम्बन्ध है, हामी चाहिँ त्यसमा चाहिँ यस्तो हुनु हुँदैन कि यो पापी नै चाहिँ एकदमै रोग लाग्ने बित्तिकै चाहिँ महापापी रहेछ भनेर चाहिँ हामीले त्यसरी लिनु चाहिँ उचित हुँदैन। हुन्छ दाइ, तपाईँ अगाडि हजुर।
अझ मैले अझ यसमा अलिक समय सान्दर्भिक अलिकति कुरा पनि यसमा जोड्न चाहेँ। हामीले हिजो भर्खर एउटा मिटिङमा हामीले कुरा पनि भएको थियो एउटा कि अहिलेको स्थितिमा जुन बेलामा अहिले बाढी पहिरो गइरहेको छ अनि कतिजना मान्छेहरू दुःखमा पनि परिरहेका छन् अहिले होइन, यहाँ हेर्ने हो भने अस्तिको अविरल पानीले गर्दा कतिको घर बगायो। अनि यस्तो पनि कुरा काहीँ काहीँबाट सुनियो कि यो चाहिँ परमेश्वरले दिनुभएको श्राप हो, यो मान्छेहरूको घर बगाउनु चाहिँ है, यो चाहिँ परमेश्वरले दिनुभएको श्राप हो, त्यही भएर के नराम्रो काम गरेको थियो र यसको घर बगायो, के नराम्रो काम गरेको थियो र यसले के पापको खातिर चाहिँ उसले चाहिँ अहिले यो भोग्दैछ भन्ने कुरा पनि मैले सुनेको थिएँ है, कतिले कुरा गर्दैछन्। तर यो एकदमै एकदमै मिसकन्सेप्सन हो यो है, जुन चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ हो। येशू ख्रिस्टले अथवा परमेश्वर भनेको प्रेमको परमेश्वर हुनुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ अझ भन्नुपर्दाखेरि होइन, गड is love भनेर भन्नुहुन्छ, परमेश्वर नै प्रेम हुनुहुन्छ। उहाँले कहिले पनि हामी उहाँको सन्तान हौँ, सन्तान उहाँको कहिले पनि आफ्नो सन्तानलाई ल यसले दुःख पाओस्, ल यसलाई म मार्छु अथवा यसलाई म यसलाई रोग पठाइदिन्छु, यसलाई त्यो बेलामा गर्छु। अझ त्यो बेलाको नयाँ करारकोमा सन्तान एकदम ठुलो रोग भनेको कुष्ठरोग थियो। कसैलाई कुष्ठरोग लागेछ भने त्यो कुष्ठरोग चाहिँ ओहो यसले चाहिँ पाप गरेछ भन्ने, कहाँ कसले कहाँ कुनमा पाप गरेछ त्यही भएर यसलाई कुष्ठरोग लागेछ भन्ने एउटा ठुलो धर्मगुरुहरूले फैलाएको एउटा ऊ पनि थियो, भ्रम पनि थियो होइन। तर अहिलेको बेलामा पनि छ फेरि, त्यो बेलामा थियो भन्दा अहिले छैन भन्ने छैन। अहिले मैले कतिजना हाम्रो चर्च मेम्बरहरूमै पनि के सुनेको थिएँ भने केही नराम्रो कसैलाई केही नराम्रो भयो भने होइन, सायद हुनसक्छ उसले जीवनमा कुनै नराम्रो काम गरेको थियो होला, तर अहिले चाहिँ कुनमा पाप गरेको थियो, के पाप गरेको थियो, पापको फल भोग्दैछ हेर ऊ अहिले परमेश्वरले दण्ड दिइहाल्नु भयो त भनेर मैले धेरैचोटि सुनेको छु। यो कन्सेप्ट चाहिँ एकदमै गलत कन्सेप्ट हो। हामीलाई परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न। हो, पापको कारणले जब संसारमा पाप आयो, दुःख कष्ट आयो, रोग व्याधि पनि आयो होइन, अझ यो प्राकृतिक प्रकोपहरू सबै नराम्रो हुने पापकै परिणाम हो। तर त्यो मेरो पापले अहिले मैले गरिरहेको परिणाम होइन। त्यो पाप संसारमा जसरी पाप बढ्दैछ त्यो पापले गरेर सबै, तर परमेश्वरले हामीलाई त्यसबाट सधैँभरि बचाउन खोज्नुहुन्छ। त्यसमा दण्ड, यसले पाप गरिस् ल दण्ड दे भन्ने अहिले उहाँले त्यस्तो गर्नुहुन्न, उहाँले गर्न त्यस्तो चाहनुहुन्न। अहिले उहाँले हामीलाई अझै बोलाएर उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, त्यही प्रोसेसमा हुनुहुन्छ। त्यही भएर त उहाँले सबैलाई निको पार्दै हिँड्नुभयो होइन, उहाँ त्यही भएर त सबैलाई निको पार्दै। यदि म परमेश्वर हो र म यदि त्यो पापको कारणले हो भने त अझै ल है तैँले गरेको थिइस् नि पाप खुचिङ भनेर हिँड्नुपर्ने, तर येशू ख्रिस्ट ल होइन, होइन तिमीलाई म निको पार्छु तर पाप नगर भन्दै हिँड्नु भएको थियो। र अघिनको कुरामा म फेरि जोड्दै आएँ, यो धर्मगुरुहरूले जुन एउटा हामी यो चौथो पद र लगभग पाँचौँ पदमा पनि हामी सँगसँगै लिएर जाउँ, किनकि समयको कमीले गर्दा एउटा भ्रम के थियो भने धर्मगुरुहरूले उ गरेर जहिले पनि अचम्मको काम त गर्छ यसले, कसरी यसलाई झारौँ त होइन। साबतकै कुरा पनि अघि नै आयो होइन, साबतको दिनमा किन गरेको, अघि नको उहाँ हुन्थ्यो कति वर्षदेखि यो कुँजो भएको मान्छेलाई साबतकै दिनमा निको पार्छ र पार्नुपर्छ र यो त प्रायोरिटीको कामै होइन नि, किन साबतको दिनमा गरेको होइन। येशू ख्रिस्टलाई टोक्दै थिए। अझ भन्दा यो कहाँ कहिले कुन कुन बेलामा पाप गरेको थियो, पापीहरूलाई यसले गर्दै आयो। अनि अझ एउटा अन्धा, त्यो परमेश्वरकै चेलाहरूलाई पनि एउटा कन्फ्युजन के थियो भने जब अन्धा मान्छे देखे अनि उनीहरूले सोधे होइन, प्रभु गुरु होइन, यो अन्धा भएको चाहिँ यसले गरेर हो कि यसको बाउआमाले गरेको पापको प्रतिफल हो भनेर सोध्छन्। कसले त उहाँको आफ्नै वरिपरि बस्ने सँगै बस्ने चेलाहरूले पनि बुझेको हुँदैनन् त्यो कुरा।
तर येशू ख्रिस्टले स्पष्ट रूपमा भन्नुहुन्छ होइन, स्पष्ट रूपमा के भन्नुहुन्छ भने यो न त यसले गरेको पापको कारण हो, न यसले गरेको बुवा आमाको पापले गरेको, तर मैले यसबाट अचम्मको काम गर्न सकौँ, यसमा एउटा साक्षी हुन सकोस् भनेर परमेश्वरले गर्नुभयो भनेर उहाँले घुमाउरो तरिकाले अझ परमेश्वरलाई माथि उचालेर भन्नुहुन्छ। यो घटनामा के भन्न चाहनुहुन्छ तपाईँहरू? अलिकति यसमा डिस्कस गरौँ न।
साँच्चै अब त्यही हो कि अघि पनि मैले भने अब होइन, यो चाहिँ कतिपय समयमा चाहिँ यस्तै हुन्छ कि अब हो हामी दोष दिन मिल्दैन। अघि पनि मैले भने अब उनीहरूमा केही शारीरिक समस्याहरू भयो भन्दैमा त्यो चाहिँ अब उनीहरूको पापको कारणले गर्दा हो भन्ने यो सोच चाहिँ हामीले राख्नै हुँदैन। किनभने अब यहाँ पनि येशू ख्रीष्टले स्पष्ट रूपमा यो होइन यो घटनाद्वारा बताउनु भएको छ कि कहिलेकाहीँ चाहिँ परमेश्वरले साँच्चै नै के गर्नुहुन्छ त, परमेश्वरको काम त्यो मानिसदेखि चाहिँ अरू मानिसहरूमा पुगोस् होइन। परमेश्वर किनभने हाम्रो चाहिँ यो स्टार्टिङमै पनि हामीले हेऱ्यौँ कि यूहन्नाको उद्देश्य पनि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिनाउन चाहँदै हुनुहुन्छ। येशू ख्रीष्टको ईश्वरीय चरित्र होइन, उहाँले कस्तो कार्यहरू गर्न सक्नुहुन्छ, जुन कार्य गर्ने जुन त्यो अधिकार जुन केवल परमेश्वरको पुत्रलाई हुन्छ र उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ देखाउनको लागि पनि चाहिँ यो यस्तो कार्यहरू चाहिँ कतिपय समयमा परमेश्वरले के गर्नुहुन्छ त, त्यो मानिसहरूमा चाहिँ समस्या आउन दिनुहुन्छ, जुन समस्यालाई चाहिँ समाधान परमेश्वरले गर्नुहुन्छ, जुन ख्रीष्टद्वारा भएको छ होइन, परमेश्वरले गर्नुभएको छ र त्योद्वारा चाहिँ साँच्चै फेरि पनि ख्रीष्टको अथवा परमेश्वरको महिमा हुन्छ र ख्रीष्ट को हुनुहुन्छ भनेर चिनाउनको लागि पनि सहायता हुन्छ भन्ने कुराहरू पनि चाहिँ ख्रीष्टले इन्डाइरेक्टली रूपमा चाहिँ भन्दै हुनुहुन्छ। परमेश्वरको कामको लागि हो। कहिलेकाहीँ परमेश्वरको उद्देश्यको लागि पनि हाम्रो जीवनमा चाहिँ समस्याहरू आउँछ, तर त्यो फेरि समस्या आइबस्ने परमेश्वरको उद्देश्यको लागि कुनै मानिसको जीवनमा जीवनभरि रहिरहने होइन, तर चाहिँ के त परमेश्वरले फेरि त्यहाँनिर यदि त्यो मानिसले पुकारा गर्दछ भने चाहिँ त्यो मानिसलाई, त्यो मानिसको विश्वास अनुसार चाहिँ त्यो मानिसलाई त्यो समस्याबाट समाधान गर्नुहुन्छ, उहाँले ट्रान्सफर्मेसन दिनुहुन्छ भन्ने कुरा पनि चाहिँ यहाँ दिएको छ कि उहाँले साधारण कुरालाई असाधारणमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यो गर्न सक्ने अधिकार ख्रीष्टमा छ अथवा ममा छ भन्ने कुरा पनि चाहिँ ख्रीष्टले यहाँ देखाउँदै हुनुहुन्थ्यो। र इन्डाइरेक्टली रूपमा उनीहरूलाई चाहिँ म चाहिँ साँच्चै परमेश्वरले पठाउनु भएको हो मलाई र म परमेश्वरको शक्तिद्वारा चाहिँ यो कार्यहरू गर्दैछु भनेर पनि चाहिँ उहाँले देखाउन खोज्नु भएको छ यो स्टोरीद्वारा पनि। र यसकारण चाहिँ हामीले यो स्टोरी पनि धेरै बुझ्न जरुरी छ कि हरेक समय हामीले अब हो कसैलाई पनि औँल्याउनु हुँदैन, कसैलाई पनि दोष दिनु हुँदैन कि हामी को पापी को धर्मी भनेर न्याय गर्ने काम हाम्रो होइन, किनभने यो न्याय गर्ने काम भनेको परमेश्वरकै हो। बाँकी यति हो कि हामीले चाहिँ कहिलेकाहीँ बुझ्नुपर्छ जीवनमा समस्या आयो भन्दैमा चाहिँ हरेस खाने होइन, आत्तिने होइन, तर चाहिँ कहिलेकाहीँ सायद त्योबाट परमेश्वरको योजना, परमेश्वरले मद्वारा चाहिँ केही काम गर्दै गर्न खोज्नु भएको छ कि अथवा परमेश्वरको उद्देश्य मेरो जीवनबाट पुरा हुनु छ कि भन्ने तरिकाले सकारात्मक तरिकाले पनि हामीले चाहिँ सोच्नुपर्छ भनेर चाहिँ यो स्टोरीबाट पनि हामीलाई सिकाउन खोजिएको छ।
र मैले त्यसमा अलिकति उ गरेँ, जसरी हामी अहिले यो कुराहरू गर्दै गर्दामा हामी समय पनि एकदमै सकिसकेको छ होइन, हामी अलिकति अन्त्यमा कुरामा गरौँ। यहाँनिर धेरै अरू अचम्मको कामहरू दिएको छ, तर हामी सारांशमा हामी यो कुरा गरौँ। येशू ख्रीष्टकै बेलामा पनि जो निको भए, जो अचम्मको कामहरू देखे, उनीहरूले विश्वास गर्ने त एउटा आधार भइहाल्यो, तर त्यहाँ धेरै यस्तो धर्मगुरुहरू जो ऊ थिए जुन चाहिँ धर्मको नाममा उनीहरू आफू फाइदा खाइरहेका थिए, फाइदा भइरहेको थियो। उनीहरूलाई चाहिँ येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामले विश्वास गराउनु भन्दा यसलाई कसरी अब झारौँ भन्ने चिजमा बढी उनीहरू फोकस थिए होइन। कसरी उनीहरूलाई परमेश्वरको विश्वासले, परमेश्वरले गर्नुभएको अचम्म कामले विश्वास, येशू ख्रीष्टको पुत्र हो रहेछ यो भन्ने चिजमा विश्वास गराउनु भन्दा बढी उनीहरू केमा चाहिँ उनीहरू तल्लीन थियो त होइन यो, यसलाई त अब यसले त हाम्रो काम खाइदिने भयो, यसले त हामीभन्दा ठुलो हुने भयो, यो त धर्म येशू ख्रीष्टको भन्छ, हामी त अब हाम्रो केही पनि नलाग्ने भयो भन्ने चिजमा चाहिँ बढी फोकस थिए उनीहरू, र उनीहरू परमेश्वरलाई येशू ख्रीष्टलाई झार्न चाहन्थे र उनीहरूलाई
साँच्चै उनीहरूले कतिले त यस्तो पनि भने कि ख्रिस्टमा त बालजिबुलको भूत पनि छ भन्ने आरोप पनि उनीहरूले लगाए होइन।
हो।
बालजिबुलको भूत छ, त्यो भूतद्वारा चाहिँ त्यसको शक्तिद्वारा चाहिँ त्यसको मालिकद्वारा नै चाहिँ उसले चाहिँ भूतहरू निकाल्छ अथवा समस्याहरू समाधान गर्छ, अचम्मको कार्य गर्छ भन्ने पनि त्यहाँनिर यस्तो आरोपहरू लगाएर पनि येशू ख्रिस्टलाई चाहिँ फसाउन खोजिएको दृश्य पनि हामी देख्न सक्छौँ।
त्यही त, उहाँलाई अझ कसरी काम, यो चाहिँ परमेश्वरबाट आएको शक्ति होइन यो, होइन, खराब यो भूतबाट आएको शक्ति हो, यसलाई यसबाट सतर्क रहनु भन्नेसम्म पनि उनीहरूले दिए। र लगभग अन्तिम अन्तिममा म एउटा यो प्रश्नमा हामीले अलिकति छलफल गरौँ र त्यसपछि गरौँ। यो चाहिँ पाँचौँ पाठको अन्तिमको मा पनि लेखेको छ, बाइबलको बारेमा सही शिक्षा दीक्षा वा त्यसमा ज्ञान थाहा पाए तापनि यसुमा पूर्ण समर्पित नगर्ने धरापबाट हामी कसरी जोगिने? अघि नै पनि हामीले धेरै त्यसमा कुरा गरिसक्यौँ, तर आज हामी जसरी यो को अचम्मको कामहरूको सिक्वेन्सको हामी कुरा गर्दै थियौँ। पहिलो अचम्मको काम उहाँले झुन्डमा आफ्नो कोही कोही एउटा परिवारलाई लाजदेखि बचाउनको लागि अथवा कसैलाई खुवाउनको लागि गर्नुभएको अचम्मको कामबाट सुरु गर्नुभयो। त्यसपछि उहाँले कसैलाई निको पार्नबाट, हुन्छ नि, बोलीबाटै कहाँ टाढो भएको मान्छेलाई निको पार्नुभयो। त्यसपछि अर्कोले चाहिँ विश्वास मात्र होइन, तिमीले काम पनि गर्नुपर्छ भन्ने चिज सिकाउनलाई उहाँले हुन्छ नि, रूढिवादीबाट तिमी हटेर अब काममा विश्वासमा काम पनि गर्नुपर्छ भन्ने चिज सिकाउनलाई उहाँले आफ्नो त्यो प्यारालाइज मान्छेलाई निको पार्नुभयो, अन्धा मान्छेलाई निको पार्नुभयो। यो सबै अचम्मको कामहरू हामीले निहाल्दै हेर्दै हेर्दै गर्दामा होइन, उहाँले हामी अचम्मको काममा कुन चाहिँ आधारमा हामी टेकेर चाहिँ साँच्चीकै नभड्किकन यो चाहिँ येशू ख्रिस्टमा हामी तल्लीन सिद्धान्त, येशू ख्रिस्टको सिद्धान्तमा हामी कसरी सही तरिकाले लाग्न सक्छौँ त?
हामीले आज येशू ख्रीष्टले गर्नुभएको अचम्मका कामहरू लगभग मलाई लाग्छ 7वटा जति अचम्मका कार्यहरूको बारेमा हेऱ्यौँ। त्यसमा सबै त कुनै कुनै हामीले छुट्यायौँ, अब समय सकिसक्यो। यसमा हामीले दुईटा पक्ष हेर्न सक्छौँ। एउटा पक्ष चाहिँ जो पीडितहरू थिए तिनीहरू निको भए, खुसी भए, आनन्दित भए। अर्कोतर्फ चाहिँ धर्मगुरुहरू चाहिँ बेखुसी भए। तिनीहरूले येशूले गर्नुभएको अचम्मको कार्यहरू देखेर पनि येशूलाई चिन्न सकेन, होइन? त यसबाट मैले के भन्न चाहन्छु भने जो मान्छे केवल मिराकल्स चिन्हहरू हेरेर मात्रै येशूलाई विश्वास गर्छ भने त्यो मान्छे बहकिन्छ कुनै पनि बेलामा। किनभने एनी टाइम हाम्रो जीवनमा परमेश्वरले मिराकल्स गर्नुहुन्न। हाम्रो जीवनमा धेरै मिराकल्सहरू गर्न सक्नुहुन्छ परमेश्वरले, तर यस्तो समयहरू आउँछ तर हामी परमेश्वरलाई चाहिँ सिद्धान्तद्वारा, उहाँको वचनद्वारा, उहाँको चरित्रद्वारा हाम्रो विश्वासलाई जोगाइराख्नुपर्ने हुन्छ। यी यहुदी धर्मगुरुहरूले चाहिँ दिनरात धर्मशास्त्र पढे पनि धर्मशास्त्र नबुझेर त्यसको गलत व्याख्या गरेको कारणले येशूलाई चाहिँ शाबत भङ्ग गर्ने व्यक्तिको रूपमा आरोप लगाए र येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुँदा पनि तिनीहरूले चिन्न सकेन। कारण के थियो भने तिनीहरूले धर्मशास्त्रलाई बुझेन। तिनीहरूले केवल व्यवस्था र तिनीहरूको परम्परा मानेर चाहिँ उद्धार पाइरहेका छौँ भन्ने तिनीहरूको गलत धारणा थियो। तर जब येशू आउनुहुँदा तिनीहरूले चिन्न सकेन र येशूलाई नै तिनीहरूले के गरे त अपमान गर्ने, निन्दा गर्ने जस्ता कार्यहरू गरे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू धर्मशास्त्रमा चाहिँ अनन्त जीवन छ भनेर खोज्छौ, तर धर्मशास्त्रले मेरो बारेमा बताइरहेको छ, म कहाँ आउनुपर्ने, मेरोले गरेको कार्यहरू, मैले दिएको शिक्षाहरूद्वारा तिमीहरूले चाहिँ मलाई चिन्नुपर्ने अथवा परमेश्वरबाट पठाइएको उहाँको पुत्र म हुँ, मसीह म हुँ भन्ने कुरा तिमीहरूले चिन्नुपर्ने, तर तिमीहरूले चिन्न सकेनौ भन्ने कुरा येशूले बताउनु भयो। त्यसकारण अभियसली हामीले परमेश्वरले अचम्मको कार्य गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ, होइन? हाम्रो पाप क्षमा गर्नु, हामीलाई सत्यतामा ल्याउनु, हाम्रो खराब आनी बानीहरूमाथि हामीले विजय पाउनु पनि मिराकल्स मध्येको एउटा मिराकल्स हो। भने हामी रोगी बिरामी हुँदा हामीले चङ्गाइ पाउनु त्यो अर्को मिराकल्स हो। तर परमेश्वरको कार्य भनेको केवल मिराकल्स अचम्मको कार्य मात्र होइन। परमेश्वरले तिनवटा कार्य गर्नुहुन्छ, टिचिङ्स, प्रिचिङ्स अनि हिलिङ्स। परमेश्वरले केवल मान्छेलाई निको शारीरिक चङ्गाइ मात्र दिनुहुन्न, विशेष चाहिँ आत्मिक चङ्गाइ दिन चाहनुहुन्छ। तर परमेश्वरले अचम्मको कार्य गर्नुहुन्छ भन्ने कुरालाई मात्रै फोकस गर्दाखेरि आज धेरै क्रिस्चियनहरू चाहिँ चमत्कारको पछि लागिरहेको छ।
र हामी र हाम्रा विश्वासीहरू, हाम्रा विश्वासी साथीहरूलाई पनि हामीले यो कुराहरूमा सचेत गराउनु पर्ने अवस्था छ आज, किनभने धेरै विश्वासीहरू चङ्गाइको पछि दौडिरहेको छ। तर परमेश्वरले केवल चङ्गाइ मात्र गर्नुहुन्न र जो चङ्गाइको पछि मात्र लाग्छ भने ऊ बहकिन्छ। येशूले गर्नुभएका अचम्मका कार्यहरू देखेर पनि येशूले यहुदी धर्मगुरुहरूले चाहिँ येशूलाई चिन्न सकेनन्, किनभने तिनीहरूले धर्मशास्त्र बुझेनन् र येशूलाई चाहिँ धर्मशास्त्र भङ्ग गर्ने व्यक्ति, व्यवस्था भङ्ग गर्ने व्यक्तिको रूपमा तिनीहरूले देखे र येशूलाई आरोप लगाए। त्यसकारण विशेष त हामीले चाहिँ धर्मशास्त्र बुझ्नु, येशूको चरित्र वा परमेश्वरको चरित्र बुझ्नु चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। त्यसले चाहिँ हाम्रो विश्वासलाई थामिराख्छ। एउटा मिराकललाई मात्रै हामीले विश्वासको आधार बनायौँ भने जब हाम्रो प्रार्थना सुनवाई हुँदैन तब हामी बहकिन्छौँ। लामो भयो, मैले यति नै राखेँ।
र मलाई लाग्छ आजको पाठको योभन्दा सारांश हामीले सिक्नुपर्ने पाठ योभन्दा बढी यति सिक्यो भने हाम्रो जीवनमा ठुलो लेसन्स हुन्छ। कुरा गर्न त अझै बढी थियो, अझै अरू अरू अचम्मका कामहरू पनि थियो, तर म आजको पाठ यति नै राख्छु। आज एकदमै लामो पनि भयो कुरा गर्दै जाँदाखेरि। र मैले दाइ तपाईँको यो भनाइ, अन्तिम भनाइ चाहिँ मैले सँगै राखेँ पनि है, एकदमै एकदमै इसाई जीवनको मूल सारको रूपमा येशू ख्रीष्ट जादुगर होइन, परमेश्वर जादुगर होइन, अचम्मको काम मात्र गर्ने होइन। उहाँले गर्नुहुने टिचिङ, हिलिङ र प्रिचिङ हुन्छ नि, यो तिनटै कामको लागि चाहिँ सरलता गर्दै र आजको पाठ जसरी हामी अन्तिममा आउँदैछौँ, तपाईँहरू पनि आफ्नो घरमा यो पाठ पढ्नुहोस्। तपाईँहरूसँग यदि यो किताब चाहिन्छ भने, है साबथ स्कूल पाठ किताब चाहिन्छ भने तपाईँले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा हाम्रो नेपाल सेक्सनको साबथ स्कूल डिपार्टमेन्टमा तपाईँले सम्पर्क गर्नुहोस्, अथवा हामीलाई पनि कमेन्ट गर्नुहोस्। हामी तपाईँलाई उपलब्ध गराउन हामी तपाईँलाई सहयोग गर्नेछौँ। र आजको पाठ म यतिकै राख्दैछु र आजको पाठको अन्तिम समयमा आउँदासम्ममा तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आफ्नो अमूल्य समय, अमूल्य थट्सहरू राखिदिनु भयो र तपाईँले हाम्रो श्रोता दर्शकबिन पनि अहिलेसम्म हाम्रो प्रोग्राम हेरिदिनु भयो। अझै पनि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस्। र अर्को हप्ता हामी फेरि नयाँ पाठ, यसकै दोस्रो पाठ लिएर हामी आउने नै छौँ। तबसम्मको लागि आज हामीलाई बिदा दिनुहोस्। हस्त सबैलाई धन्यवाद र जय मसीह।